A lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity.
लुम्बिनीको यो लगातार दोस्रो हार अनि त्यस्तै पोखरा एभेन्जर्सको दुई म्याचपछि बल्ल पहिलो जित भएको छ। अनि त्यस्तै कर्णाली याक्सको पनि दुईवटा गेम लगातार हारिसकेपछि पहिलो गेम हिजो जित्न सफल भएको छ। त्यसको बारेमा आज छलफल गरौँ। अनि त्यसपछि आज फेरि दुईवटा गेम छ। एकछिनमा आज कसको गेम छ भनेपछि लुम्बिनीको आज फेरि गेम छ लायन्स भर्सेस सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम एउटा पनि गेम अहिलेसम्म हारेको छैन। अनि त्यस्तै कर्णाली याक्सको फेरि आज गेम छ, कर्णाली याक्स र विराटनगर किङ्स, जसमा कि कर्णाली याक्सले पनि अब एउटा गेम जित्यो र विराटनगर पनि अस्ति लुम्बिनीलाई हराउँदै एक एक गेम दुइटैले जितेको छन्। आज दुइटाको गेम छ है। अब पहिला लुम्बिनीको कुरा गरौँ है। लुम्बिनी अहिलेसम्म एकदम राम्रो ब्याटिङ गरिरहेको छ कि है। उसले ब्याटिङ पनि एकदम राम्रो गरिरहेको छ, स्कोर पनि लगभग सबभन्दा राम्रै बनाइरहेको छन्। तर तिनीहरूको बलिङ चाहिँ एकदम फ्लप भइरहेको छ कि। मलाई लाग्छ यो क्याप्टेन अनि प्लस कोच अनि म्यानेजमेन्ट टिमले एकदम गल्ती गरिरहेको छ। यो टस जितेपछि जब आफ्नो ब्याटिङ राम्रो छ भनेपछि चेस गर्दा हुन्थ्यो कि। बलरले जब त्यति राम्रो बलिङ गरिरहेको छैन भने चेस गर्ने के, बरु रन बनाउने, रन हेर्ने बोर्डमा, अनि त्यो बोर्ड रन हेरेर बरु खेल्दाखेरि बरु लुम्बिनी लायनले सक्छ कि, किनभने ब्याटिङ राम्रो छ कि लुम्बिनी लायन्सको। अनि हिजो पोखराको अब कुरै नगरौँ है, आउट अफ बक्स भएर अब एन्ड्रिस गसले एकदम राम्रो ब्याटिङ गरेर 100, यो एनपिएलको हिस्ट्रीमा पहिलो सेन्चुरी आएको छ एन्ड्रु गसलाई। र यो एन्ड्रु गसलाई एकदम कङ्ग्रेचुलेसन छ नेपाल प्रिमियरलाई झन् माथि लानुलाई के, किनभने अहिलेसम्म सेन्चुरी कसैको आइरहेको थिएन। त्यही रोहित पौडेलको 95 छ है, अरू कसैको अहिलेसम्म त्यति हाइएस्ट थिएन। त्यसपछि एन्ड्रु गसले अब त्यही म्याचमा फेरि not out हुँदै एकदम राम्रो ब्याटिङ भएको छ कि पोखरा एभेन्जर्सको। यो एनपिएलमा अहिलेसम्मको सबभन्दा राम्रो ब्याटिङ हिजो गरेको थियो। अब लाइनले हिजो टस जितेर ब्याटिङ रोजेको थियो। अनि जसमा कि आशुतोष गैरिया अनि उन्मुक्त चन्द दुइटै 0-0 रनमा विपिन खत्रीले आउट गरेको थियो है। खाता पनि खोल्न सकेनन् दुइटै ओपनरहरू। अनि त्यस्तै त्यसपछि रोहित पौडेल र सन्दीप जोराको राम्रो पार्टनरसिप भएको थियो, जसमा कि रोहित पौडेल 95 रन हान्यो। अनि त्यसपछि फेरि टम मोरिस भनेर 38 बलमा 45 रन हानेको थियो है। अनि लुम्बिनी लायन्सको 20 ओभरमा 170 रनको टार्गेट दिएको थियो पोखरा एभेन्जर्सलाई है। अनि पोखरा एभेन्जर्सले फेरि कति, पोखरा एभेन्जर्सले 16 ओभरमै चेस गरिदियो कि। यस्तो राम्रो ब्याटिङ गरे दुइटै ओपनरले। दिनेश खरेलले 46 बलमा 61 रन हानेका छन्, जसमा कि चारवटा चौका र चारवटा छक्का छ। अनि त्यस्तै एन्ड्रिस गसले 55 बलमा 104 रन, 12वटा चौका, पाँचवटा छक्का छ है। यस्तो राम्रो ब्याटिङ गरेको थियो। यो अहिलेसम्मको यो सबभन्दा राम्रो पार्टनरसिप भएको हो कि पोखरा एभेन्जर्सको। जस फर्ममा आइरहेको छन् पोखरा एभेन्जर्सको ब्याट्सम्यानहरू। बलरहरू चाहिँ लुम्बिनी लायन्समा छैनन् क्या त्यस्तो एकदम राम्रो भनौँ भने कि। त्यही भएर लुम्बिनी लायन्सले यदि टस जितेछ भने पहिला चाहिँ आफूले बलिङ गर्दै हुन्छ कि पछि चेस गर्ने, किनभने अब सेकेन्ड गेमको कुरा गरौँ। सेकेन्ड गेम पनि एकदम राम्रो भएको थियो। कर्णाली याक्सले पहिलोचोटि जितेको छ अहिलेसम्म, लगातार दुई गेम हारिसकेको थियो। अनि यो गेम जित्नै पर्ने थियो कर्णाली याक्सलाई। धन्नले शिखर धवनको त्यो एकदम राम्रो इनिङ अनि त्यस एक्सपिरियन्सले हिजो काम गरेको जे होस्, होइन भने हिजो शिखर धवन पहिले आउट भएको भए पनि गाह्रो हुन्थ्यो कि, लास्ट लास्ट ओभरमा बल्ल आएर जित्यो कि कर्णाली याक्सले। अब चितवन राइनोजले जम्मा 130, चितवन राइनोजको ब्याटिङ हिजो राम्रो भएको थिएन कि, 130 रन जम्मा टार्गेट दिएर कहाँ जित्न गाह्रै हुन्छ कि जित्नलाई। तैपनि कर्णाली याक्सलाई जित्नलाई 20 ओभर लगभग खेल्न पऱ्यो कि, लास्ट ओभरमा गएर बल्ल जित्या हो कि कर्णाली याक्सले, जसमा कि शिखर धवनले एकदम राम्रो ब्याटिङ गरेको थियो। शिखर धवनले 41 बलमा 45 रन दियोस्, राम्रो त एकदम राम्रो त नभनौँ टी20को हिसाबले, तैपनि म्याचको हिसाबले अनि म्याच जितेको थिएनन् त्यो हिसाबले भनौँ भने राम्रो ब्याटिङ गरेको थियो। अनि उसलाई साथ पनि देव खनालले पनि राम्रै साथ दियो हो कि।
अलिकति देव खनालले अझै खुलेर खेल्न पर्ने थियो कि त्यहाँ, किनभने शिखर धवन थियो नि त, ऊ नडराएर अझै खुलेर खेलेको भए अझै त्यो थोरै बलमा 25 बलमा बरु 34 रन हानेको भए राम्रो हुन्थ्यो कि। उसले 34 बल खेलेर 25 रन हानेको छ, ठ्याक्कै त्यसको अपोजिट भए पनि राम्रो हुन्थ्यो कि। अनि त्यस्तै वाल्टन, चाडविक वाल्टनले एकदम राम्रो ब्याटिङ गर्यो, उसले गर्दा लगभग म्याच जित्या हो कि, 19 बलमा 30 रन हानेर गएको थियो। अनि जेसान मक्सुद भन्दा अगाडि मेरो विचारमा गुलसन झालाई आउन पर्ने थियो कि त्यहाँ, एकदम गल्ती गर्यो क्या। मक्सुद भन्दा अगाडि गुलसन झा आउनुपर्छ, अर्जुन घरती मगर आउनुपर्छ, यिनीहरू पहिले आउने हो कि। बल्ल जेसन मक्सुदको ब्याटिङ अस्तिको जुन ब्याटिङमा थियो त्यही नै ब्याटिङ ठिक थियो कि, त्यो चाहिँ गल्ती गर्यो एउटा। तैपनि म्याच जित्यो, राम्रो हो, तर त्यो चाहिँ एउटा सुधार गर्यो भने अझै राम्रो हुन्थ्यो मेरो विचारमा कर्णाली याक्सले। चितवनले पनि अब दुईवटा गेम लगातार जितेको थियो, एउटा हिजो गेम हार्न पुग्यो। यो त म्याच, यो त अब यस्तै हो, एउटा कहिले हार्छ कहिले जित्छ, यो त लागिरहेको छ कि एउटा जित्ने एउटा हार्ने त। जे होस्, अहिलेसम्मको सबभन्दा राम्रो टिममध्ये जे होस् चितवन राइनोस पनि एक हो है। अनि जे होस् हिजो अब हार्यो, राम्रो रन थिएन है, बोर्डमा राम्रो ठुलो रन थिएन, त्यही भएर हार्न पुग्यो। अब नेक्स्ट गेमहरू छ जति पनि, अझै पनि चारवटा गेम छ उसको, जस जित्न सक्छ अझै पनि। अनि आजको गेम कुरा गरौँ भने लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सको गेम छ। लुम्बिनी लायन्स लगातार दुईवटा गेम हारिसक्यो, सुदूरपश्चिम फेरि लगातार दुईवटा गेम जितेर आइरहेको छ। सुदूरपश्चिम यो टुर्नामेन्टको लगभग फर्स्ट सेकेन्ड टिममै आइरहेको छ कि, यति राम्रो बलिङ छ, ब्याटिङ छ, फिल्डिङ छ, सबै डिपार्टमेन्टमा एकदम राम्रो छ कि सुदूरपश्चिम। त्यही भएर सुदूरपश्चिम र लुम्बिनी लायन्सको आज ब्याटिङ जुन छ नि, लुम्बिनी लायन्सको जुन राम्रो ब्याटिङ छ, प्लस सुदूरपश्चिमको होल जुन राम्रो छ, त्यसको आज जस हेर्न मजा आउँछ। तपाईँहरूले कसलाई सपोर्ट गरिदिनुहुन्छ? म त लुम्बिनी लायन्सलाई सपोर्ट गरिरहेको छु, किनभने म लुम्बिनीको हो, त्यही भएर म लुम्बिनी लायन्सलाई सपोर्ट गर्नुपर्ने हुन्छ है। तपाईँको विचारमा तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? आज कसले जित्न सक्छ? आज लुम्बिनीले पहिलो गेम जित्न सक्छ कि सक्दैन? आज यदि लुम्बिनी लायन्स आज हार्यो भने लगभग बाहिरै हो टुर्नामेन्टमा, किनभने लगभग सबै आफ्ना फर्ममा आइसकेका छन् के। अनि त्यस्तै कर्णाली याक्स र विराटनगर किङ्सको, कर्णाली याक्स पनि अब हिजो ट्याक्कै हिजो एउटा गेम जितेर आइरहेको छ। विराटनगर पनि अस्ति भर्खर लुम्बिनी लायन्सलाई 192 रनको चेस गरेर आइरहेको छ विराटनगर पनि। त्यही भएर आज दुइटै गेम एकदम खतरा हुनेछ कि, किनभने अब जति गेम आउँदैछ सबै अब के भन्छ पोइन्ट्स टेबललाई एकदम इम्पोर्टेन्स भइरहेको छ कि, किनभने अबको गेम अब जो जो हार्छ त्यसलाई चाहिँ सेमी फाइनल पुग्नलाई गाह्रै हुन्छ। अब किनभने पोइन्टको कुरा गरौँ है, जनकपुर भोल्ट्सको पोइन्ट भनेको 3 म्याचमा 3टा गेम जितेर 6 पोइन्ट छ उसको। अनि त्यस्तै सुदूरपश्चिम रोयल्सको दुईवटा गेम खेलेछ, दुइटै जितेछ, 4वटा पोइन्ट छ। अनि त्यस्तै चितवन राइनोसको 3टा गेम खेलेछ, दुईवटा हारेछ, दुईवटा जितेछ, एउटा हारेछ, 4 पोइन्ट छ। कर्णाली याक्सले 3टा गेम खेलेछ है, अनि एउटा गेम मात्र जितेछ, दुईवटा गेम हारेछ, त्यही भएर 2 पोइन्ट छ। पोखराको पनि 3 गेममा 1 जित, काठमाडौँको पनि 3 म्याचमा 1 जित, विराटनगरको पनि 3 गेममा 1 जित, लुम्बिनी लायन्सको 2 गेममा एउटा पनि जित छैन, 0 0, पोइन्ट पनि 0 छ। त्यही भएर अहिलेसम्म सबभन्दा राम्रो टिम भनेको जनकपुर, सुदूरपश्चिम, अनि त्यसपछि चितवन। चितवनले पनि लगभग दुईवटा गेम जितिसकेछ 3 म्याचमा। अबको म्याच, अब जुन आजदेखिको म्याच छ, एकदम इम्पोर्टेन्ट छ कि सबै टिमलाई कि है। प्लस रन रेट पनि सुदूरपश्चिमको रन रेट यति राम्रो छ, दुई म्याचमा दुईवटा गेम जितेछ, नेट रन रेट 4.075 छ कि। सुदूरपश्चिमको रन रेट जनकपुर भोल्ट्सभन्दा पनि राम्रो छ कि। त्यही भएर अबको गेम यदि सुदूरपश्चिमले जित्यो भने जनकपुरभन्दा माथि जान्छ, टप आउँछ कि। त्यही भएर सुदूरपश्चिम एकदम अहिले त कस्तो चेन्नई जस्तो लागिरहेछ क्या, भाइब पनि क्या, ड्रेस पनि त्यस्तै छ, अनि टिम पनि लगभग त्यस्तै त्यस्तै छ है। जनकपुर भोल्ट्सको फेरि मलाई ऊ जस्तो ड्रेस पनि त्यो राजस्थानको रोयल थियो नि, सेन वार्नको टिम जितेको थियो, अहिले तिनीहरूको ड्रेस पनि लगभग त्यस्तै त्यस्तै छ नि। अनि त्यही भएर मलाई त्यहाँ फर्स्ट आइपिएल जनकपुरले जितेको थियो है, ए, जनकपुर फर्स्ट आइपिएल उसले राजस्थानले जितेको थियो। त्यही भएर त्यो भाइब पनि आइरहेछ क्या जनकपुर र राजस्थानको, प्लस चेन्नई र सुदूरपश्चिमको भाइब पनि त्यस्तै त्यस्तै आइरहेको छ कि। अनि पोखरा एभेन्जर फेरि मलाई ट्याक्कै मुम्बई जस्तो लागिरहेछ कि, ब्याटिङ एकदम तिनीहरूको हाइपहरू अनि त्यसपछि खतरा लागिरहेको छ, जस राम्रो लागिरहेको छ। लुम्बिनी फेरि ट्याक्कै केकेआर जस्तो लागिरहेछ कि, रन धेरै बनाउने बलरहरू पनि त्यस्तै के। जे होस्, मजा आइरहेको छ म्याच हेर्न। त अब यो लिग म्याच त अब ट्याक्क सातवटा हुन्छ। अब लगभग सबैले तिनवटा तिनवटा गेम खेलिसकेको छन्। लुम्बिनी लायन्स र सुदूरपश्चिमले मात्र दुईवटा दुईवटा मात्र खेलेछन् आफ्नो, अरू लगभग सबैले तिनवटा गेम खेलिसकेको छन्। त्यही भएर अबको जुन दुई तिनवटा म्याच हुन्छ, त्यसैले ठ्याक्कै थाहा हुन्छ को चाहिँ टप 4 टिम हो भनेर। तपाईँको विचारमा टप 4 टिम को हुनसक्छ? कमेन्ट गर्नु होला। ल, अहिलेलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.